पनि परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेम हुनुहुन्छ त्यो परमेश्वरमा रहिरहने हामी व्यक्ति बन्नु पर्दछ। यो वचनले हामीलाई यसरी सिकाउँदछ। आमेन। अनि यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। आमेन। अनि विश्वास आउँदछ। अनि के भनेछ पहिलो कोरिन्थी 12मा कसैलाई के अरे विभिन्न ज्ञानको कुरा बोल्ने, बुद्धिका कुरा बोल्ने, होइन, विभिन्न भाषाहरू बोल्ने, अर्थहरू खोलिदिने, आश्चर्य कामहरू गर्ने, विश्वास गर्ने हृदय भनेको छ। त्यो आत्मिक वरदानमा पर्छ विश्वास गर्ने। आमेन। जब हामी प्रेममा रहन्छौँ अनि विश्वास वृद्धि भएर जान्छ। अनि त्यहाँदेखि आफ्नो भित्र आफ्नो बलियो जग घर निर्माण हुँदै जान्छ। अनि त्यो हुरी हुन्डारी आउँदा, अनेक किसिमका आँधी बेरी आउँदा त्यो घर पल्टिँदैन। जस्तो सुकै परिस्थितिमा त्यो घर स्थिर, त्यो घरमा ठुल्ठुलो चट्टान बज्रे पनि, है, ठुल्ठुलो रुखहरू बज्रे पनि, ठुलो आँधी बेरी आउने चट्टान माथि बनाए घर पल्टिँदैन। त्यो घर बलियोसँगले बनाइएको हुन्छ भनेर वचनले बोल्दछ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ भन्दछ। ल हेर्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ है भनेर यहाँनिर वचनले भन्छ नि। अनि परमेश्वर चाहिँ उसभित्र रहनुहुन्छ। आमेन भनेर वचनले भन्दछ प्रियहरू। अनि यसरी हामी चाहिँ हरेक वचन सुन्दा हरेक आफ्नो कमी कमजोरी, हामी मानिसले बनाएको घरहरू कति सिद्ध जस्तो देखिन्छ नि, तर त्यो बनाउने व्यक्तिलाई कहाँनिर कमजोरी भएको छ, सिद्ध नभएको थाहा हुन्छ। बनाउने कली के भन्छ, कलिगढ के अरे डकर्मीलाई, अनि घर बनाउनु दिने व्यक्तिलाई पनि यहाँनिर यति भएन, अर्काले हेर्दा कस्तो राम्रो भन्छ, तर उसलाई जुन स्टाइलको आफूलाई मन परेछ नि त्यो अनुसारको नबन्दा अलिकति भएन भनेर मनमा थाहा हुन्छ कि हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई हाम्रो कुरा थाहा हुन्छ। आमेन। र हामीभित्र के छ के छैन त्यो कुरा परमेश्वरलाई सबै थाहा हुन्छ। अनि उहाँको जनहरूलाई थाहा हुन्छ र देखाइदिँदाखेरि म ठिक छु होइन, म ठिक छैन भनेर आफूलाई इन्कार गरेर क्रुस उठाएर हिँड्नु पर्दछ। आमेन। अनि हरेक वचनद्वारा हामी धन्यवादी हुनुपर्दछ। हालेलुया। र अनि धेरै अनुग्रह पाउनु पर्दछ र परमेश्वरको वचनद्वारा। हालेलुया। गहिराइमा गहिराइमा अलिक गहिराइमा डुबिन्छ। हालेलुया। घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै। अहिले म डुबेँ नि, देख्नु मलाई एकैछिन देख्नु होइन, चुर्लुम्मै डुब्नु पर्दछ। हालेलुया। अनि विस्तृत रूपमा हामीले पाएका यहाँ कत्रो शक्ति, कत्रो अचम्मको कामहरू। आमेन। परमेश्वरको शक्तिहरू देखेका छौँ। त्यो कामहरूबाट परमेश्वरको हालेलुया प्रेमलाई हामीले बुझ्नु पर्दछ। परमेश्वरको प्रेम छैन त्यो शक्ति काम हुन्छ? नो, नेभर। किनभने सेल्फिस मान्छेसँग त्यो शक्ति हुन्छ? हुँदैन। शारीरिक मान्छेसँग परमेश्वर हुनुहुन्न। त्यस कारणले त्यो कुरालाई बुझ्नु पर्दछ। हालेलुया। अनि हाम्रो असल गोठालो प्रभुलाई बुझ्नु पर्दछ। अनि धन्यवाद होस् जसको कारण हामीले परमेश्वर पितालाई अनि पिता भनेर भन्न पाएका छौँ। आमेन। अब निष्कर्षमा हामीले के के गर्नुपर्छ भन्ने कुरो मैले बताइदिइसकेको छु अघि नै। प्रार्थना, हालेलुया, वचन, प्रार्थना, स्तुति, प्रशंसा, आराधना र आज्ञा पालन गर्नै पर्दछ। त्यस कारणले गर्दाखेरि वचनमा नै यी सबै कुरा हामीले पाउँछौँ। परमेश्वरको वचन, बाइबलको वचन बाहेक हामी, तर बाइबल त संक्षिप्तमा लेखिएको थोरै कुरा हो। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, बाइबलको परमेश्वरको सबै कुरा लेखियो भने यहाँ अट्दैन, यो यति कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीले यही पनि पालन गर्न सक्दैनौँ। अनि झन् धेरै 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 गरेर फेरि अरूले चाहिँ फेरि यति भारी जति ज्ञान थुपारेर पनि हुँदैन, भित्रै बनिनुपर्छ, समर्पित जीवन जिउनैपर्छ। हो, हामी विश्वासी त हौँ, चर्च जाने आउने औपचारिकता मात्रै पुरा गरेका छौँ कि समर्पित जीवन जिएका छौँ? त्यसमा हामीलाई जाँचेर आफूले आफूलाई हेर्नुपर्छ। समर्पित जीवन कहिले पनि परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि दुख्दैन, जहाँ ढुङ्गा छ त्यहाँ आवाज आउँछ, तर जब हामी कपासको हृदय बनाउँछौँ नि दुख्दैन। अनि त्यो कुराहरू सबै स्पष्टै देखिन्छ नि, शैतानबाटको चिनिन्छ नि, म कुन आत्मामा छु, मलाई कुन आत्माले चलाएछ भन्ने कुरोहरू। अनि तपाईँले परमेश्वरको प्रेम महसुस गर्नुभएको छ, किनभने हालेलुया, त्यो पहिला नै तपाईँहरूले महसुस गरिसक्नु भएको छ। यहाँ सबैजनाले नि हितोपदेशक पुस्तक यहाँ पल्टाएको थिएँ, कहाँ पो पुगेको छ। हुन्छ, हामी हितोपदेशकको पुस्तकमा हामी हेर्नेछौँ। हितोपदेशकको पुस्तक 8:17।
मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउनेछन्। आमेन। तपाईँको यो गल्ती छ, तपाईँको यो पाप छ, तपाईँ यो झुटो बोल्नुहुन्छ नबोल्नुहोस्, तपाईँको यो कुरा छ भनेर देखाइदिने मान्छे त धन्यवादी हुनु परेन। अनि त्यो मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु भने त्यही त हो नि। हो, धन्यवादी भएर परमेश्वरलाई प्रेम गरेको हो नि भनेर रिसेर गर भने त त्यो परमेश्वरलाई प्रेम गरेकै भएन। अनि परमेश्वर त्यसमा हुँदै हुनुहुन्न, शैतान हुन्छ त्यहाँ त, अनि रिसेर बगिन्छ, मिल्दैन कुरा। त्यस कारणले मानिसहरूको हाम्रो सोचाइ र परमेश्वरको सोचाइ एउटै होइन। परमेश्वरको सोचाइ छुट्टै हो, भिन्दै हो, र मानिसको सोचाइ छुट्टै हो। त्यस कारणले गर्दाखेरि म ठिक छु भन्ने हामी जान्छौँ, तर परमेश्वरले ठिक छैन भनेर ठिक बनाउनु छ। यहाँ ढुङ्गा गारा लाउनलाई एउटा राखिन्छ नि, त्यसलाई त्यो एउटा हुन्छ नि यस्तो ठोक्ने हम्बरले, अनि यो तिखो परेकोलाई यसरी चटचट काटेर होइन मिलाउँछ, अनि यो मिलेन भने अलिक उता राख्छ, अलिक ठिक्क मिल्ने लिएर राख्छ, अनि त्यो कुन ठाउँमा मिल्छ अनि त्यहाँ लगेर मिलाएर राख्छ है। घर निर्माण गर्ने व्यक्तिले, आत्मा निर्माण गर्ने व्यक्तिले, आत्माबाट जन्माउने व्यक्तिले पनि परमेश्वरसँग मिलाउनको लागि त्यो कुराहरू छाँटकाट गर्नुपर्ने चाहिँ काट्नै पर्छ भनेर देखाउनु हुँदा अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने है परमेश्वरले पनि त्यसलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वर त्यसमा हुन्छ मलाई प्रेम गर्नेलाई के भनेको छ यहाँनिर, यहाँ मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। अनि परमेश्वरलाई प्रेम गर्छ उसले, हो प्रभु मेरो यस्तै छ भनेर, अनि परमेश्वरले झन् प्रेम गर्नुहुन्छ र अझ अर्को अनुग्रहमा बढ्दै जान्छ। आमेन। तर रिसिन्छ भने त्यहाँ त शैतान पस्छ र एकदम दर्दनाक स्थिति आउँछ, भित्र विकराल अवस्था हुन्छ, शक्ति पनि हुँदैन, गरुङ्गो है उको घरको बोझले थिचे जस्तो हुन्छ तिनीहरूको। त अनि मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। अब जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, कसैले देखाइदिन्छ छाँटकाट गर्न लागि, हो आमेन धन्यवादी भएर मैले यसो गरेको थिएँ भनेर पश्चाताप तुरुन्तै गर्नुहुन्छ, रिसाउनु हुन्न भने। अनि त्यहाँनिर चाहिँ अनि म प्रेम गर्छु भन्नुहुन्छ परमेश्वरले। अनि मलाई खोज्नेहरूले मलाई भेटाउनेछन्। अब खोज्न थालिन्छ हृदयमा आफूलाई, अनि परमेश्वरलाई भेटाइन्छ। आमेन। आफ्नो हृदयको दुष्टताले भेटाइन्छ अनि प्रभुलाई धन्यवाद दिँदै छाँटकाट गरेर फालिन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई यस्तो अमूल्य वचन मौरीको मभन्दा असल दिनुभएको छ। यदि तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ भने तपाईँले पहिला नै परमेश्वरको प्रेमलाई महसुस गर्नुपर्दछ। आमेन। परमेश्वरको प्रेम हो। तपाईँभित्र भएको गल्तीहरू देखाइदिँदा तपाईँलाई दुख्छ। हजारौँ हजारौँ वर्षसम्म त्यो राज गरेको दियाबलस लुसिफर निस्केर जान मान्दैन, त्यो दुष्ट शत्रु शैतान दुष्ट आत्मा। तर पनि तपाईँले त्यो बेलामा एकछिन दुखे तापनि, सहन गाह्रो भए तापनि धन्यवादीपूर्वक तपाईँले त्यसलाई खोज्नुहोस् त। आमेन, हालेलुया। अनि परमेश्वरले भन्नुहुन्छ यहाँनिर, पहिला तपाईँले परमेश्वरको प्रेमलाई महसुस अनि त्यस पछाडि चाहिँ गर्नुहुन्छ। हालेलुया। अनि प्रत्येक वर्षमा तपाईँले चर्चलाई परमेश्वरले दिनुभएको प्रार्थनाको शीर्षकहरूबाट आफूलाई जाँचेर हेर्नुहोस्। आमेन। हामीलाई आशिषै आशिष छ, अझै आशिष आउँदैछ। आमेन। यो भवनको के अरे अघिल्लोभन्दा पछिल्लो भवनको महिमा झन् के हुन्छ अरे महान हुनेछ। महान महिमाको भवनमा हामी पुग्नेछौँ। हालेलुया। परमेश्वरले यो कुराको लागि छाँटकाट गर्दै हुनुहुन्छ। हालेलुया, प्रेज the lord. हामी आशिषै आशिषले भरिएका छौँ। के कुरा हामीलाई कमी छ हेर्नुहोस् त, हेर्दै जानुहोस् त। हामी शान्तिमा छौँ, आशिषमा छौँ। हालेलुया। तपाईँहरूले पनि आशिष पाउनु भएको छ, परमेश्वरको प्रेमलाई महसुस गर्न पाउनु भएको छ। हालेलुया। अनि हामीले यस्ता वचनहरूलाई कति मूल्यवान लिएका छौँ, अनि त्यो चाहिँ हामीले आफ्नो हृदयलाई जाँचेर हेर्नुपर्दछ। हालेलुया। अनि चाहे जति मुख खोलेर प्रार्थना गर्न सक्नुहुन्न भने, स्तुति प्रशंसा दिनु सक्नुहुन्न भने, कति धेरै आवाज निकालेर प्रार्थना गर्नुपर्छ त्यो सक्नुहुन्न भने आफूभित्र दुष्ट आत्माले बाधा दिइरहेको कुराहरू हुन्छ। स्तुति प्रशंसा गाउनमा एकदम हालेलुया सारा स्वर खोलेर जतासुकै बिग्रियोस् कि सप्रेस, परमेश्वरसँग एक भएर आत्मा एट्याच भएपछि मजाले आउँछ। आमेन। स्वर खोलेर गाउन सकिन्छ। अब भित्र पापै पाप छ, गाउनै गाह्रो हुन्छ परमेश्वर गीत। संसारिक जस्तो होइन, संसारिक चाहिँ लुसिफरलाई महिमा दिएको हुनाले सरर आउँछ है। तर यहाँ चाहिँ परमेश्वरलाई महिमा दिनुपर्ने भएको कारणले गर्दाखेरि एकदमै त्यहाँनिर गाह्रो भएर कसै त स्वरै आउँदैन। किन? बाधा दिएको हुन्छ शैतानिक आत्माले। गाह्रो छ नि, होइन र? संसारमा त के, संसारमा त लुसिफरलाई दिने हो खुसी पार्नलाई। त्यस कारणले गर्दाखेरि अनि तपाईँको हार्दिकता भएर चाहे जति हामीले पितालाई पुकार्छौँ भने अनि परमेश्वर पिताको अनि न्यानो, हालेलुया, अनि सान्त्वना अनि जति तपाईँले पाउनुपर्ने त्योभन्दा अझै धेरै पाउनुहुनेछ।
Amen.
हालेलुया। र अनि हामीले प्रार्थना गर्दा पवित्र आत्माको भरपुरी चाहिन्छ।
Amen.
पवित्र आत्माको भरपुरी बिना प्रार्थना गर्न सकिँदैन। पवित्र आत्माको भरपुरी बिना परमेश्वरलाई स्तुति प्रशंसा दिन सकिँदैन। पवित्र आत्माको भरपुरी बिना हामीले वचन बुझ्न सक्दैनौँ। यो कुरा तपाईँको हृदयमा अहिले खोपेर राख्नुहोस्। हालेलुया।
Amen.
पवित्र आत्मा चाहिन्छ।
Amen.
हालेलुया। पवित्र आत्मा, परमेश्वरको आत्मा अथाह पानीमाथि पृथ्वीमा के पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। सबै पृथ्वी चाहिँ पानीले ढाकेको थियो। त्यो पृथ्वीलाई उठाएर माथि लानुभयो अनि द्वार बन्द गरिदिनु भयो। अनि पृथ्वी मुनि रहेको पानीलाई समुद्र भन्नुभयो। परमेश्वरले यसरी निर्माण गर्नुभएको छ प्रियहरू। त्यस कारणले हामीले यो कुरालाई बुझेर अनि असल तरिकाले वचन अनि प्रार्थना, प्रशंसा, आराधना, आज्ञा पालन तपाईँको कतिको महत्त्व तपाईँको जीवनमा, तपाईँको हृदयबाट, तपाईँको इच्छा शक्ति, चाहना, सारा तन मन, सारा समाज शक्ति लगाएर महत्त्वपूर्ण रूपमा दिनुभएको छ। त्यति नै तपाईँले आशिष पाउनुहुनेछ। त्यही बेलामा तपाईँलाई पवित्र आत्माले आत्मिक आँखा खोलिदिनुहुन्छ। त्यही बेला तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। त्यही बेला नरक देख्नुहुन्छ। त्यही बेला तपाईँलाई आगोहरू आउँछ। त्यही बेला पवित्र आत्मा स्वर्गदूतको सेनाहरू देख्नुहुन्छ। त्यही बेला तपाईँले स्वर्गीय भाषा पाउनुहुन्छ। त्यही बेला तपाईँको रोग निको भएर जान्छ। तपाईँले छुटकारा पाउनुहुन्छ, भूत आत्मा निस्केर जान्छ। प्रियहरू, त्यस कारणले गर्दाखेरि यो सानो कुरा छैन, एकदम अमूल्य कुरा छ। यो कुरालाई तपाईँले यी पाँचवटा कुरालाई आधारभूत कुराहरूमा ध्यान दिनु हुन्छ भने आफूले पुरा गर्नुपर्ने कुराहरू परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ नै र अनि परमेश्वरको मिराकलको शक्ति तपाईँसँग हुन्छ। मिराकलको शक्ति आत्मिक आँखा खुल्छ। कसको गर्भभित्र आउनुभन्दा अगाडि नै त्यो बच्चाको त्यो सानो पिसाब गर्ने र सानो फुल देखिन्छ। बच्चा उस्तै हुन्छ, अनुहार उस्तै हुन्छ, आँखा उस्तै हुन्छ, कान मुख उस्तै हुन्छ, जिउ उस्तै हुन्छ, तर चिन्ने भनेको सानो बच्चालाई केले हो? ठुलो भएपछि हामी छोरी मान्छेको जिउ शरीरबाट चिनिन्छ, छोरा मान्छे रहेछ भनेर चिनिन्छ। सानो बच्चाको त्यही अङ्ग हेरेर चिन्ने होइन। अनि छोरी जन्मिने छ भने उसको सुसु गर्ने त्यही नै देखिन्छ। आची गर्ने त फेरि उस्तै खालको हुन्छ नि। त्यस कारणले परमेश्वरले त्यही कुरा देखाइदिनुहुन्छ।
Amen.
आमेन। के साधारण कुरा हो यो? असाधारण कुरा हो यो, मिराकलको कुरा हो, शक्तिको कुरा हो।
Amen.
त्यस कारणले परमेश्वर महान परमेश्वरलाई मेरो अभिषिक्त जनलाई तिमीहरूले कुनै हानि नगर, नछौ भन्नुहुन्छ परमेश्वरले। आमेन।
Amen.
त्यस कारणले गर्दाखेरि तेस्रो चाहिँ नि आफ्नो उपहारलाई अमूल्य तरिकाले प्रयोग गर्नु पर्ने रहेछ गर्नको लागि चाहिँ। अनि हामीले चाहिँ प्रतिक्रियाहरूमा रमाइलो पनि मान्नुपर्ने रहेछ। यस्तो प्रतिक्रियाहरू आएको छैन, निको हुन्छ नि मान्छे सेल्फिस भएर। तपाईँ झुटो बोल्नुभयो नि पश्चाताप गर्नु नि, बिना भएर पश्चाताप गर्दा निको हुन्छ नि होइन? रिसिएर हिँडिरहेको छ, त्यो रिसाउँदा के हो?
Amen.
शैतान त हो नि, के गर्नु? हेर्दा त मान्छेको कुरा आफ्नो सुन्ने हो। हो, मेरो आमाले त चर्च नजा, त क्रिस्चियन नहो, त यस्तो नहो, हाम्रो पुरानो धर्ममा मूर्ति पूजा गर्नुपर्छ भनेर मेरो बाबाले मान्छे भन्नुहुन्छ नि, म मेरो बाबाको कुरा सुन्दै म त्यता हिँड्ने, बाबाको कुरा सुन्नुपर्छ, बाबामाको आज्ञा पालन गर्नुपर्छ भनेर त्यो गर्ने हो? होइन। किनभने परमेश्वरलाई चिनेको छु मैले मुक्ति दिने, बाबाआमाले मुक्ति दिने होइन। उनीहरू नरक गइरहेछ भने त्यो नरकतिर जानलाई त्यो कुरा म सुन्दिनँ प्रियहरू।
Hallelujah.
तर अरू व्यवहारिक कुराहरूमा हामीले सहायता गर्न सक्छौँ, मान्न सक्छौँ, तर आत्मिक कुरा चाहिँ हामीले गुमाउने होइन, तर त्यो पक्रिराख्ने व्यक्ति बन्नुपर्दछ।
Amen.
आमेन। अनि त्यस कारणले गर्दाखेरि एउटा अनि जिनियस व्यक्तिलाई पनि परिश्रम गर्ने व्यक्तिलाई, एउटा जिनियस व्यक्तिले पनि परिश्रम गरिरहने, मेहनत गरिरहने व्यक्तिलाई जित्न सक्दैन। बाइबलमा दखल परेका व्यक्तिहरू, पिएचडी गरेकाहरू होइन, मास्टर डिग्रीहरू गरेकाहरू धेरै छन्, तर जसले प्रार्थना गरेर बहुत मेहनत गरेर पवित्र आत्मामा एट्याच हुन्छ नि, त्यो मान्छेसँग शक्ति छ, त्यसले जित्न सक्यो त? जिनियस व्यक्तिले सक्यो त? जिनियस भन्दा जिनियस हुन्छ नि ऊ चाहिँ, हो कि होइन? सक्दैन, सक्दैन। त्यो मिराकलको कामहरू गर्नु नै उनीहरूको जीवनमा छैन। अनि हामी धर्मी भयो, अनि हस्पिटल परमेश्वरले बनाउनु भएको, अनि प्रभुले उहिले नै हामीलाई कलवरी क्रुसमा क्षमा दिनुभयो, हामी त धर्मी व्यक्ति पापी होइन, हस्पिटल जानुपर्छ, औषधि खानुपर्छ। अझ धामी झाँक्रीतिर जाऊ र त्यो भूत आत्माहरू पसेको खेदा त भन्दैन रहेछ कि औषधि खानुपर्छ चाहिँ भन्छ। भन्नु नि है त्यो पनि। धामी पनि परमेश्वरले नै बनाएको हो, शैतानलाई नि अब तिम्रो घरमा तर्साउँदो रहेछ, धामी लिएर ढोलहरू खटाएर के अरे बिजुवा झ्याम झ्याम राखेर धपाउ चाहिँ भन्दैन रहेछ, त्यो पनि भन्नु नि है। त्यो औषधि खानु त्यो भन्नु बराबरी हो, तर विश्वास नहुनेले खानुहोस् औषधि, छुट छ, खानुहोस्। त्यस कारणले गर्दाखेरि अनि प्रयास गर्ने व्यक्तिलाई पनि आफ्नो काम रमाएर गर्ने व्यक्तिलाई जित्न सक्दैन। प्रयास त गर्छ भन्ने भनाइ छ नि। यो मैले पहिला पनि दिएको छु यो वचन है। आमेन। परिश्रम गरिरहने व्यक्तिलाई, परिश्रम गरिरहने व्यक्तिलाई, हालेलुया, जिनियस व्यक्तिले जित्दैन। मैले पढेको छु, धेरै जानेको छु भने प्रार्थना चाहिँ छैन, प्रार्थनै छैन, कहाँबाट परमेश्वरलाई देख्नु? अनि यहाँनिर गीत गाएको छ है, अब पख्नुहोस् है, यहाँ प्रभु क्षमा।